मेरो जन्मभूमि मगरजुङमा छु। म एउटा हाम्रो मगरजुङ फ्याक्ट्रीको अगाडिपट्टि छु र मलाई चाहिँ चित्तै नबुझेर एउटा यो भिडियो बनाउनु मलाई कर लागेको हो। यो हाम्रो बन्सल कम्पनी अहिले लगभग 4-15 भइसक्यो, मतलब कि 2 महिना भइसक्यो, न तलब छ यो कमानमा, न खर्चै छ। यो त एकदमै ज्यादै अत्याचार र अन्याय भएको जस्तो मलाई महसुस भयो। त्यही कारणले चाहिँ म मालिकवर्गलाई भन्न चाहन्छु, यो चाहिँ के हो एक्चुलीमा चाहिँ यहाँको लेबर चाहिँ के दासी हो? खर्च काम चाहिँ एकदमै टाइममा खोज्ने तर खर्च चाहिँ टाइम नदिने, यो के हो? के कमानको मान्छे के दासी हो, गधा हो? कसरी चाहिँ हुन्छ लु भन्नुहोस् त? 4-4 हप्ता खर्च नदिँदाखेरि कति समस्या हुन्छ, कति महँगाइ छ अहिले, कसरी चाहिँ मान्छेले खाइरहेको छ, कसरी नानीहरू पढाइरहेको छ? के मतलब यो मालिक वर्गको के इन्सानियत छैन? बुझ्नु पर्दैन? कसरी चाहिँ घर चलाइरहेको छ? दुई दुई महिना खर्च पानी नदिएर चाहिँ कसरी चाहिँ घर चल्छ लु भन्नुहोस् त? त्यही कारणले चाहिँ म भन्न चाहन्छु कि छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो समस्याको समाधान गर्नुपर्छ। र राजनीतिक पार्टीहरूको नेताहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू इलेक्सनमा भोट माग्नु आउनुहुन्छ यहाँनिर दुनियाँभरको इलेक्सनको टाइममा खुट्टा छिराउने जग्गा हुँदैन पोलिटिकल पार्टीको नेताहरूको यहाँनिर यसो गर्छु, यो गर्छु, त्यो गर्छु, दुनियाँभरको आश्वासन दिनुहुन्छ तपाईँहरू। तर यस्तो मगरजुङमा दुई दुई महिना भइसक्यो खर्च तलब नदिएको, तपाईँहरू चुपचाप किन हुनुहुन्छ? सम्बन्धित विभागको छ, मालिकवर्गहरूको छ, तपाईँहरू झट्टभन्दा झट्ट पोलिटिकल पार्टीको नेताहरू, युनियनकोहरू, ट्रेड युनियनहरू जति पनि हुनुहुन्छ तपाईँहरू चाँडोभन्दा चाँडो यो हाम्रो मगरजुङको समस्याको चाहिँ समाधान गर्नुपर्छ तपाईँहरूले। यदि गर्नु हुँदैन भने पोलिटिकल पार्टीको नेताहरूले भोलिको दिनमा तपाईँहरू यहाँनिर इलेक्सनको टाइममा चाहिँ भोट माग्दै आउनुहुन्छ नि, त्यति बेला चाहिँ मगरजुङको यहाँनिर हाम्रो लेबरहरूले चाहिँ तपाईँहरूलाई जवाब दिन्छ, बुझ्नुभयो? र म मालिक वर्गहरूलाई पनि भन्न चाहन्छु, सम्पूर्ण जो जो पनि छ बुद्धिजीवीहरू, पोलिटिकल पार्टीको नेताहरू को को छ, चाँडोभन्दा चाँडो यो हाम्रो मगरजुङको समस्या लिएर चाहिँ तपाईँहरू वार्ता गर्नुपर्छ र यो खर्च तलबको विषयमा चाहिँ कन्टिन्युटी हुनुपर्छ भनेर चाहिँ तपाईँहरूले केही न केही यो समस्याको समाधान गर्नुपर्छ भन्नेको चाहिँ म तपाईँहरूलाई आग्रह गर्छु। अब यो मेरो फर्स्ट भिडियो, यदि चाँडोभन्दा चाँडो भएन भने समस्याको समाधान फेरि मेरो नेक्स्ट भिडियो आउँछ।